सम्झेको थिएँ कि नै भनिदेऊ त।
एकदम।
तपाईँहरूलाई बाढीले पनि आइरह होला।
बाडुल्की मेरो अडियन्सहरूलाई होइन, मेरो भ्लग हेर्ने साथीहरू, मलाई माया गर्ने साथीहरूलाई त बाडुल्की पनि लाएको थियो होला कि, मैले त्यस्तै सम्झिरहेको थिएँ कि पुरै होइन। आज चाहिँ धेरै दिनपछि भ्लगमा आउँदैछु साथीहरू, मैले लगभग आज 10-12 दिनपछि भ्लग हाल्दैछु होइन। Hi guys, again welcome back to our another new vlog है साथीहरू। अहिले चाहिँ हामी जान लागेको माटतिर होइन। यहाँ चाहिँ पानी परिरहेको छ पुरै। आज चाहिँ धेरै दिनपछि भ्लगमा आउँदैछु साथीहरू, मैले लगभग आज 10-12 दिनपछि भ्लग हाल्दैछु होइन, भ्लग बनाउँदैछु। र यो 10-12 दिनमा मैले भ्लग नबनाउँदा चाहिँ भ्लग किन आएन, भ्लग किन आएन भनेर मलाई भन्ने साथीहरू धेरै साथीहरूले भन्नुभयो र त्यो देखेर खुसी पनि लाग्यो। साथीहरूले मलाई माया गर्नुहुन्छ, मेरो भ्लग पर्खिनुहुन्छ भनेर एकदम खुसी लाग्यो साथीहरू। अनि एकदमै मेरो मन पनि आत्तिरहेको थियो साथीहरू, हल्का व्यस्त भएर भ्लग हाल्नै पाइरहेको थिएन साथीहरू पुरै के। यो 10-12 दिनदेखि मैले भ्लग हाल्न पाएकै थिएन, बनाउने भन्दा त्यस्तै त्यस्तै हुँदा हुँदै बिर्सिरहन्थ्यो, कहिले छुट्थ्यो होइन। एकदमै दुःख लाग्छ भ्लग डे बाई डे हाल्न नपाउँदाखेरि, अलि दुःख लाग्छ। सबै साथीहरूले पनि भन्नुहुन्छ भ्लग दिनदिनै किन आउँदैन भन्नुहुन्छ। कहिलेकाहीँ यत्रो यो 10-12 दिन अन्तराल बाब्रे आजभोलि भ्लग बनाउनु छोडिदिएको भनेर हिजो एकजना साथीले भन्दै हुनुहुन्थ्यो। त्यो देखेर चाहिँ खुसी लाग्यो, सबै साथीहरूले मलाई माया गर्नुहुन्छ भनेर होइन। यहाँ चाहिँ पानी परिरहेको छ। अब म जाँदैछु माटतिर यसो साथीहरूसँग। साथीहरू पनि छन् हाम्रो पछाडि, यहाँ एकजना साथी छन्, त्यसपछि अगाडि पनि गइसके साथीहरू त्यहाँ छन् होइन हाम्रो साथीहरू। हामी चाहिँ जाँदैछौँ, अगाडि पनि गइसक्यो त्यहाँ केटाहरू, हामी चाहिँ यहाँ छौँ दुईजना साथीहरू, छाता ओढेर हिँडिरहेको छौँ। चिसो चिसो छ, अब चिसो भयो भने अब चाहिँ अलि पानी चाहिँ परियो, जे होस् यहाँ चिसो नै ठाउँ हो यहाँको चाहिँ, तर पानी चाहिँ परियो अलि। तिनीहरू कहाँ जानु लाग्यो? कहीँ जानु लाग्यो होइन?
म मरेको बेला
कहाँ जानु लाग्यो सुरेशान?
माटो यार।
मार्टमा हो पक्का हो नि?
दाइसो दाइसो
दाइसो मार्टमा जानु लाग्यो हामी चाहिँ। त्यता खोला पनि छ।
किन भन न,
किन?
पैसा सकिएर अब त्यहाँ फ्रीमा सामान पाइन्छ त्यो पो।
ए फ्रीमा सामान। कस्तो बाटो होलान्?
हजुर
ए यस्तो त जापानमा अहिलेसम्म
फ्रीको फाइदा उठाउनुला।
पैसा सक्यो भने यसो फेसबुकतिर
जापानमा यस्तो व्यवस्था पनि छ र पैसा सकेपछि फ्रीमा सामान पाइन्छ।
हजुर, उधारो लिन लाग्छु म, उधारो खातेमै लेख्दिनँ भनेर।
पैसा सक्यो भने सुरेशान यहाँ सुन, पैसा सक्यो भने यसो फेसबुकतिर मेसेन्जरतिर माग्नु पऱ्यो कि होइन? तर होइन,
कोड हाल्देऊ न, यसो कसैले पठाइदिइहाल्छ कि।
तर स्क्याम पनि भइरह नि आजभोलि मेसेन्जरतिर यार। अस्ति मेरोमा भइरहेको थियो कि, आइरहेको थियो होइन मेसेज, के भनेर आइरहेको थियो भनेपछि अनि को चिनेको मान्छे को कहाँको थाहा भएन, मलाई चिन्छ कि चिन्दैन थाहा भएन र मैले पनि चिन्दैन होइन।
के आइरहेको
तर अनि पहिला कुरा गऱ्यो पछि अनि मलाई 10,000 चाहिएको छ, अनि मैले भोलि रिटर्न गरिदिन्छु पो भन्छ, इमर्जेन्सी छ अरे।
केमा रिटर्न गर्छ अरे?
खै रिटर्न त्यो भनेको मतलब मलाई पहिल्यै थाहा भइसकेको थियो यो मान्छेको बोल्ने तरिका देखेर।
तपाईँको नागरिकताहरू भनेर सब पठाइहाल्नुपर्छ नि।
र त्यो मान्छे होइन,
भिडियो गरेर।
अनि त्यो के अरे इन्डियाको भनेपछि नागरिकता कसरी पठाइदियो?
त्यो मान्छेले होइन के भयो भनेपछि त्यो मान्छेको मेसेज आउन साथ के भयो भनेपछि यदि उसले पैसा मागेमा, पैसा मागेर फोर्स गरेमा त्यो चाहिँ स्क्याम हुन्छ भनेर पहिल्यै उसमा माथि नोटिस आइदिएको थियो नि त, सिस्टम छ नि त आजभोलि नेपालको फेसबुकमा, त्यस्तो आइसकेको थियो। म अनि सचेत भएर त्यसलाई बोलिरहेको थिएँ कि होइन, सिधै त्यही भनेको अनि पछि अनि पैसा। अनि एउटा अघिल्लो दिन पनि कस्तो भयो भनेपछि त्यो इसिया चलाउँछौ तिमीले भाइ भनेर सोधिरहेको थियो एउटाले, पहिला कुरा गऱ्यो अनि इसिया चलाउँछौ भाइ भनेर कुरा गरेको थियो, अनि पैसा चाहिएको थियो होला, अब स्क्यामर थियो होला, मैले अनि ब्लक हानिदिएँ कि। अनि त्यो चाहिँ गर्नुपर्छ तर पैसा
आपतमा परेको थियो कि समस्यामा परेको थियो, कस्तो मान्छे रहेछ यार तिमी। समस्यामा परेको थियो कि मान्छे हेल्प गर्नु छैन, केही छैन, समस्यामा परेको मान्छेलाई हेल्प गर्ने होइन तिमीले यार।
त्यसो तर सूर्यशान तिमी यार, सूर्यशान तिमी एकदमै सिन्सियर छौ क्या यार, एकदमै यार। तिमीले होइन सूर्यशान, तिमीले चाह्यो भने अहिले पछि अहिले नै मलाई 2 मान दिन्छौ के
हजुर,
एकदम।
म
एकदम।
सुनमा 4
मेरै पैसा सकेर दाइसोमा त्यहाँ खातामा लेखाउन गइरहेको थिएँ,
ए हो, दाइसोबाट होइन यिनले सूर्यशानले के गर्ने अरे, खातामा लेखेर ल्याउने अरे, उधार उधार।
खातामा
तर सूर्यशानले चाह्यो भने यति सिन्सियर छन् नि, हल्लै मलाई 2 मान दिन्छन् क्या यिनले। अङ्कित हो कि होइन? अङ्कित मित्र हो कि होइन?
धेरै मानिदिन्छु।
एकदम।
2 मान दिन्छन् यिनले मलाई, धेरै पनि चाहिन्न।
जापानको मोबाइल।
साथी गर्लफ्रेन्डसँग कुरा गर्दैछन् क्या त्यहाँ, मुस्कान दिएर आइरहनु पऱ्यो। क्या लौडे फोन नै के हो?
फोन क्यों नहीं उठाता लौरे होइन न। मस्त छ तर यो के भन्छ एउटा बोल्ने शैली हुन्छ नि क्या लौडे। कम फास्ट ब्रो, झुक्नुपर्छ साथीहरू यहाँ जापान आइसकेपछि होइन, रोकिदियो भने होइन थाहा नै होला तपाईँहरूलाई। मेरी मोमो कार कति साह्रो हो, कहिले कार नदेखे यस्तो गरेर नभन्नु नि फेरि। तर होइन सूर्य यता हेर, आज होइन 10 दिन हो कि 12 दिनपछि भ्लग बनाउँदैछु होइन, यस्तो भइसकेको थियो नि मलाई। मैले अनि सम्झिरहेको थिएँ कि पुरै हाम्रो अडियन्सहरूलाई सम्झेको थिएँ कि नै भनिदेऊ त एकदम होइन, जतिखेर नि
एकदम
तपाईँहरूलाई बाढीले पनि आइरह होला।
बाडुल कि मेरो अडियन्सहरूलाई होइन, मेरो भ्लग हेर्ने साथीहरू, मलाई माया गर्ने साथीहरूलाई त बाडुल्की पनि लाग्थ्यो होला कि, मैले त्यस्तै सम्झिरहेको थिएँ कि पुरै होइन 10-12 दिनदेखि। र मलाई अनि भ्लग किन आएन, भ्लग बनाउनु पऱ्यो भनेर भन्ने साथीहरूलाई पनि एकदमै thank you so much. Vlog बनाउनु किन छोडेको भन्नुहुन्थ्यो होइन, मैले भ्लग चाहिँ बनाउँछु, बनाउनु चाहिँ छोड्दैन है।
तर बिस्तारै बिस्तारै स्थिति यस्तै छ अब
बिस्तारै बिस्तारै स्थिति यस्तै छ यहाँ आइसकेपछि। अब इसोगासी होइन अलि व्यस्त भनिदिउँ न, जापान आइसक्यो जापानिजी भाषामा बोलिदिनु थालेँ कि फेरि मैले, व्यस्त इसोगासी।
बादल त राम्रै लाग्छ।
उएदा उएदासी यहाँ तलतिर हाम्रो कलेज छ होइन।
वेदा 80।
सूर्य मित्र चिसो छ यार, म यहाँ गएर बस्छु यो उसमा, सरी
एकछिन बसेर आऊ।
चिसो छ।
अर्को साथी पनि भ्लग स्टार्ट गर्दैछ।
साथी के हो यार, साथीले नि भिडियो बनाउँदैछन्।
मौसमको जानकारी
खासमा हामीले यो आरुबाई त नपाएर नै उसले भ्लग बनाएर पैसा कमाउन लाइक साइक गरिदिनु होला।
ओ my God.
यसो एक दुई पृष्ठ है।
साथीहरू सूर्य, हाम्रो सूर्य मित्रले भनेको कुरा नबताउनु है, यिनीहरूले झुट पनि बोल्छन्, यिनीहरूले झुट पनि बोल्छन्, नबताउनु है साथीहरू, मैले भनेको कुरा मात्रै बताउनु फेरि। फेरि हरायो कि कहाँ पछाडि फेरि यार पुरै। गाइज हामी चाहिँ हाम्रो मार्ट नजिकै आइपुग्यौँ है त, हाम्रो मार्ट होइन जापानको मार्ट हो।
हाम्रो मार्ट होइन, जापानको मार्ट हो।
साथी फेरि भनिदेऊ त।
हाम्रो मार्ट होइन, जापानको मार्ट हो यो।
हाम्रो मार्ट होइन, यो दाइसो पनि हाम्रो होइन।
जापानको दाइसो भन्नाले 100को कुनै पनि कुरा सामान किन्दा 100को सामान पाइन्छ जापानमा, त्यही भएर दाइसो भनेको हुन्छ। हाम्रो यहाँ जस्तै फुटपाथमा राखेर बेचेको हुन्छन्, त्यो हामीले सबैभन्दा सस्तो बजार भनेको हुन्छ, त्यही नै जापानको सबैभन्दा सस्तो बजार दाइसो हो। आउनुहोस् जापानमा, दाइसोको मजा लिनुहोस्।
अब यही डाटा
डाटा केबल त यिनको छँदैछ नि, त्यो डाटा केबल लाग्ने खालको लिनु पऱ्यो नि दाइ।
साथी किन ल्याउनु म यत्रो काम आउँछ नि हाम्रो त।
कहाँ छ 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 कहाँ छ, यहाँ छ। ए बाबु किन ढल्ला आएको त? गाइस यही लग्न आएको म चाहिँ।
यही हो 115को।
मिल्क टी एकदम राम्रो छ, लैजाने हो। गाइस म चाहिँ यही लग्न आएको खासमा कि होइन, चिसो चिसो मौसममा तातो तातो चिया पिउनलाई। अनि जुसहरू के के आइटम पनि छ यहाँ। हामी चाहिँ सामानहरू किनेर आइसक्यो होइन साथीहरू मार्टदेखि। अहिलेसम्म भ्लग हेर्नुभएकोमा एकदमै thank you so much. Vlog मन परेमा भ्लगलाई लाइक कमेन्ट सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। आज धेरै दिनपछि भ्लग हालेको थिएँ साथीहरूलाई सम्झेर, एकदमै आतुर लागिरहेको थियो मलाई पनि भ्लग हाल्न नपाउँदा। सो आज चाहिँ धेरै दिनपछि भ्लग हालेँ, 10-12 दिनपछि भ्लग हाल्दा एकदमै आत्तिरहेको थिएँ। र मेरो भ्लग पर्खिनु हुने साथीहरूलाई पनि एकदमै thank you so much, सबैले सपोर्ट गर्न नभुल्नु होला। ओके साथीहरू, फेरि भेटौँला अर्को भ्लगमा, त्यतिन्जेलसम्मको लागि बाई साथीहरू, बाई साथीहरू।